यो अस्तिको क्लासमा चाहिँ यिनीहरू भएको छ है। यो इकोनोमेट्रिक्सको जन्म कसरी भयो है, इकोनोमिक्सको अलि गफ नगरौँ है, यसमा रेकर्डिङ भइरहेको छ, गफ। इकोनोमेट्रिक्सको जन्म भएको खास गरी के हो त प्रेडिक्सनको लागि। अहिलेको यसमा नयाँ रिसर्चहरूमा के भन्दाखेरि प्रेडिक्सन गर्ने सबभन्दा ठुलो प्रब्लम प्रेडिक्सन। मिल्टन फ्राइडम्यानले के भनेको थियो इकोनोमिक थ्योरीको बारेमा? That economic theory is suppose to be best which can predict well. त्यो इकोनोमिक थ्योरीलाई अथवा त्यो चाहिँ जुनसुकै रिसर्चलाई हामीले महत्त्व दिनुपर्छ जसले चाहिँ प्रेडिक्सन राम्रो गर्छ भन्दाखेरि इकोनोमेट्रिक्सको सवाल त्यही छ। अब त्यो कसरी प्रेडिक्सन गर्ने भन्दाखेरि इकोनोमिक्ससँग टुल के छ? डाटा। डाटालाई लिएर आजको डाटा पुरानो डाटा लिएर भविष्यमा के हुन सक्छ भन्ने यसको चाहिँ मुख्य उद्देश्य थियो प्रेडिक्सन। अनि प्रेडिक्सन चाहिँ के हुन्छ, आफूले भनेको कहिले कहिले चाहिँ ओभर स्टेट हुन्छ, कहिले कहीँ अन्डर स्टेट हुन्छ। अनि एकदम म्याच हुने भनेको बिरलै, 0.0001% पनि म्याच हुँदैन। भन्दाखेरि जस्तै अस्ति हामीले यो डाटा लिएको थियौँ, हाम्रो डाटामा चाहिँ इन्कम र कन्जम्सन थियो। गिभेन इन्कममा कति कन्जम्सन हुन्छ यो चाहिँ हामीले कन्जम्सन फङ्सन गरेको थियौँ। त्यसमा यस्तो चाहिँ हामीले एस्टिमेट गरेको, यो चाहिँ सेकेन्ड सेमेस्टरमा पढेको होइन, हामीले एस्टिमेट गर्छौँ। अनि एक्चुअल भ्यालु भन्दा यो चाहिँ तपाईँको एक्चुअल भ्यालु हो, हामीले एस्टिमेट गरेर ल्याएको भ्यालु यो, अनि फरक कति पर्यो होइन भन्दाखेरि जस्तो सुकै एस्टिमेटमा पनि के हुन्छ, फरक चाहिँ पर्छ। त्यो कसैले चाहिँ 100% मिलाउन सक्दैन। अब हेर्नु न, कुनै चाहिँ माइनस छ, कुनै प्लस, तर यो कतिको म्याचिङ छ त्यो हामीले चाहिँ हामीसँग टुल छ त्यसको होइन। यो चाहिँ मोडल हामीले कति म्याच गर्न सक्छौँ त्यसको हामीले टुल छ। एनोभा छ हामीसँग टी टेस्ट छ, हामीसँग आर स्क्वायर छ। त्यही भएर तपाईँहरूलाई त्यो एसाइनमेन्ट दिएको ताकि त्यसले चाहिँ तपाईँहरूलाई रिफ्रेस गराओस्। आर स्क्वायरले के भन्छ, त्यो चाहिँ कोफिसियन्टले के भन्छ होइन, त्यसलाई कसरी इन्टरप्रेट गर्ने, त्यो सबै कुरा हामीले पढिसकेको छौँ होइन। अब यहाँ सवाल के भयो त, अब यहाँ चाहिँ प्रेडिक्सन गर्ने धेरै अल्टरनेट चाहिँ मेथडहरू छ। सबभन्दा बेस्ट मेथड हामीले खोज्छ। इकोनोमेट्रिक्सले के गर्छ, बेस्ट मेथड खोज्छ। जस्तै तपाईँको चाहिँ यो नन लिनियर रिलेसनसिप छ र हामीले चाहिँ त्यहाँ गर्ने प्रायः कस्तो हुन्छ, लिनियर रिलेसनसिप हुन्छ नि त। यो के हो, हाम्रो लिनियर रिलेसनसिप हो। यसलाई हामीले चाहिँ कोर्यौँ भने कस्तो आउँछ, स्लोप यो हुन्छ अनि इन्टरसेप्ट यो हुन्छ, त्यसको चाहिँ स्ट्रेट लाइन हुन्छ कि नै। तर मोडेलमा चाहिँ अर्को देखाइराखेको छ भने यसको आर स्क्वायरको भ्यालु के हुन्छ, कम हुन्छ, एनोभा फिट हुँदैन, टीले चाहिँ गलत रिजल्ट हामीले देखाइराखेको हुन्छ। भन्दाखेरि हामीसँग इकोनोमेट्रिक्ससँग त्यस्ता टुल छन् जसले हामीले यो पनि भनिदिन्छ कुन मोडेल तपाईँले फिट गर्नुहुन्छ। अनि विभिन्न कुरा हामीले सिक्दै गएर त्यसलाई चाहिँ रिसर्चमा चाहिँ बेस्ट प्रेडिक्सन कसरी गर्ने भनेर हामीले सिकाउँछ।
अनि यो हामीले चाहिँ फर्स्ट सेमेस्टरकै कुरा यहाँ ल्याएर राख्यौँ। अब त्यही कुरा अब हामीले चाहिँ जुन रिजल्ट ल्यायौँ नि, थ्योरीभन्दा थ्योरीले त केही न केही चाहिँ स्टेटमेन्ट दिएको हुन्छ, त्योभन्दा फरक आयो भने मैले अस्ति पनि भनेको थिएँ, मैले आफ्नै कहानी पनि भनेको थिएँ पिएचडीमा मेरो यस्तो आइदियो होइन, त्यस्तो त हुनु हुँदैन। भेटनरीमा चाहिँ खर्च भयो भने त पशुहरूको चाहिँ दुधको मात्रा त बढ्न पर्छ होइन, मेरो रिजल्ट के आइदिएको नेगेटिभ घट्छ भने क्वेसन पनि सोध्यो किन यस्तो हुँदो रहेछ, मैले रिसर्च गरेको थिएँ। हो, त्यसको अर्थ के हो त? आइदर रिजेक्ट the theory, तपाईँले चाहिँ त्यो जुन थ्योरी पुरानो छ नि त्यसलाई हटाइदिनु, तपाईँको नयाँ थ्योरी बनाउनु, कि त त्यो भयो, होइन भने you should justify your answer. यसको मेथोडोलोजी त्यो हुन्छ, मोडिफाई गर्नुहोस्। अब यो तपाईँको फर्स्ट सेमेस्टरको कुरा आयो। फर्स्ट सेमेस्टरमा तपाईँले मेथोडोलोजी पढ्नुभएको छ, micro first semester methodology of economics, economics कसरी अध्ययन गर्ने, र त्यहाँ चाहिँ धेरै तरिका चाहिँ पोजिटिभिजम, पोस्ट पोजिटिभिजम, त्यसपछि inductive method, deductive method, hypothetico deductive method हामीले पढ्यौँ होइन। भन्दाखेरि त्यो यहाँ पनि लागु हुन्छ। सबभन्दा पहिला के आउँछ? थ्योरी। जस्तै डिमान्ड थ्योरी नै कन्ज्युमर बिहेभियर थ्योरी, प्राइस बढ्यो भने डिमान्ड घट्छ, एउटा थ्योरिटिकल कुरा हो होइन। अब त्यो थ्योरीको चाहिँ हामीले म्याथमेटिकल मोडेल कसरी बनाउँछौँ? जस्तै y equal to A plus BX भयो, y भनेको डिमान्ड, x भनेको प्राइस, ए र बीको भ्यालु कस्तो हुनुपर्छ? ए पोजिटिभ, बी नेगेटिभ। थ्योरीले त्यही भन्छ नेगेटिभ रिलेसनसिप। अनि यो भनेको त्यो तपाईँले चाहिँ त्यसको म्याथमेटिकल मोडेल जान्नु पर्यो। त्यसपछिको स्टेप के हो त? तपाईँको चाहिँ construction of model with data. हामीसँग जुन डेटा छ नि, जस्तै टोटल कस्ट कर्भ कस्तो हुन्छ? क्युबिकल हुन्छ। टोटल कस्ट कर्भ क्युबिकल हुन्छ, क्युबमा आउँछ होइन। अनि तपाईँले स्ट्रेट लाइन बनाइराख्नु भएको छ भने त्यो मोडेल फिट हुन्छ? हुन्छ। क्युबिकलमा त क्युबिकल मोडेल जान्नु पर्यो। अनि त्यो क्युबिकल हो कि स्क्वायर हो कि क्वाड्रेटिक हो कि रेसिप्रोकल हो कि के हो त? पहिला तपाईँले डाटा अनुसार बुझ्नु पर्यो। डाटालाई प्लट गरेपछि थाहा हुन्छ लिनियर हो कि नन लिनियर हो, कस्तो हो डाटा चाहिँ थाहा हुन्छ। र त्यही अनुसारको मोडल हामीले कन्स्ट्रक्ट गर्छौँ, म्याथमेटिकल मोडल डाटा अनुसार। अब accept the theory if compatible भन्दाखेरि यहाँ यो जुन थ्योरी आयो नि, जस्तै किन्सियन थ्योरी, डिमान्डको थ्योरी, कन्ज्युमर बिहेभियर थ्योरी, धेरै थ्योरी छन् त इकोनोमिक्समा। हामीले डाटा खोजेर त्यसलाई चाहिँ थ्योरीकै जस्तो रिजल्ट चाहिँ डेटाले दियो भने हामीले के भन्ने? थ्योरी भनेको भ्यालिड छ। हाम्रो चाहिँ हामीले जुन डाटा लिएको छौँ त्यो डाटासँग चाहिँ मेल खान्छ। कुरो बुझ्यो? होइन, reject the theory if incompatible with data. जुन डाटालाई हामीले चाहिँ, जुन थ्योरीलाई हामीले परीक्षण गर्दैछौँ, हाम्रो चाहिँ रिजल्ट अर्को आयो भन्दाखेरि हामीले के भन्छौँ? यो थ्योरीलाई हामीले रिजेक्ट गर्छौँ। अनि लिटरेचर रिभ्यू फेरि खोज्न पर्यो। रिसर्चमा लिटरेचर रिभ्यूको कुराहरू आयो होला, रेग्मी सरले गर्नुभयो। अहिले सायद टर्म पेपर तिमीहरूको त्यसैमा गराउने भन्दै हुनुहुन्छ, सबैले लिटरेचर रिभ्यूमा चाहिँ लेख्ने भन्दै। लिटरेचर रिभ्यू के हो? तपाईँले जुन टपिकमा अध्ययन गर्न चाहनुहुन्छ नि, त्यो सम्बन्धी पुरानो जति पनि थ्योरी चाहिँ प्रकाशनमा छ है, त्यो सबैलाई चाहिँ सबैको चाहिँ एकमुष्ट अध्ययन भनेको लिटरेचर। यो भनेको यही हो थ्योरी, बुझ्नुभयो कि? अनि त्यहाँ थ्योरीले एकातिर भन्छ, तपाईँको चाहिँ डाटाले अर्को चिज भन्छ भने चाहिँ तपाईँले त्यसलाई के गर्नुहुन्छ? थ्योरीले रिजेक्ट गरिदिने र आफ्नो मोडिफिकेसन दिने, आफ्नो भनाइ त्यहीँ राख्नु पर्यो। के कारणले रिजेक्ट गर्यो? तपाईँले चाहिँ रिजेक्ट गर्नुको कारण के हो? के यो नेपाल जस्तो कन्ट्रीको लागि त्यस्तो भएको हो कि होइन, त्यहाँ चाहिँ डेभलप कन्ट्रीको चाहिँ मोडल अर्कै थियो, नेपालमा लिएकोले त्यस्तो भएको हो कि भन्दा त्यसले चाहिँ आफ्नो थ्योरी कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ, होइन? होइन, तपाईँलाई शङ्का लाग्छ चाहिँ डाटा लिएकोमा चाहिँ अझै थप्नुपर्ने हो कि मोडल चाहिँ तपाईँले अर्को बनाउनु भएको हो कि भन्दै त्यसपछि तपाईँले रिभाइज गर्ने, रिभिजन। दुईवटा अप्सन दियो हामी, तिनवटा अप्सन दियो। हाम्रो डाटा रिजल्टसँग मेल खान्छ थ्योरीसँग भन्दाखेरि एक्सेप्ट, तपाईँको थ्योरी एक्सेप्ट गर्ने, होइन भने दुईवटा अप्सन छ। थ्योरी पटक्कै मिलेको छैन तपाईँको डाटासँग भन्दाखेरि तपाईँले जस्टिफिकेसन दिएर नयाँ थ्योरी ल्याउन सक्नुहुन्छ, होइन भने थ्योरीलाई रिभाइज गर्ने, किन के कारणले यस्तो भयो है। यो मेथोडोलोजी अफ इकोनोमेट्रिक्स है। अनि कन्स्ट्रक्सन विथ न्यू डेटा, तपाईँले नयाँ डाटाहरू खोज्नु पर्यो, तपाईँको डाटा अधुरो भयो। जस्तै डिमान्ड फङ्सनमै गर्दा तपाईँले प्राइस र डिमान्डको रिलेसनसिप निकाल्नु पर्यो, तर के के कारणले त्यो अर्को अर्को रिजल्ट आयो, अनि तपाईँले चाहिँ इन्कम पनि त्यहाँ राख्नु पर्यो, त्यसले गर्दा त्यस्तो भएको हो कि इन्कम छुटेको कारणले त्यस्तो भएको हो कि होइन। यहाँ चाहिँ डिफ्रेन्ट रिजनहरू हुन्छ, थ्योरीभन्दा चाहिँ फरक आइदियो। फेरि आफू बाटो भएर यो चाहिँ थ्योरी चाहिँ ठिक छैन, मैले एउटा नयाँ थ्योरी दिन्छु अनि बकवास गर्नु भएन, त्यहाँ बिल्कुल उल्टो सिधो चाहिँ होइन, आफ्नो आफ्नो कुरा चाहिँ सपोर्ट गर्नको लागि होइन। म कति स्ट्याटिस्टिसियनले त्यस्तो काम गर्छन् है, बायस भएर त्यस्तो काम, त्यो चाहिँ राम्रो हुँदैन। हो, कुरो बुझ्नुभयो कि मेथोडोलोजी। अनि होइन तपाईँले चाहिँ शङ्का राख्छ आफ्नै डाटामा, अनि तपाईँले के गर्ने डाटालाई नयाँतिर। अनि यो हाम्रो के हो त इकोनोमेट्रिक्सको मेथोडोलोजी र रिसर्च मेथोडोलोजी पनि हो। अनि तपाईँहरूले चाहिँ अब थेसिस लेख्दा यस्ता कुराहरू बुझाउनु, नत्र mean median mode standard deviation बाहेक केही मैले हेरेकै छैन। 90%, 99% थेसिसमा कामै गर्न चाहँदैन, त्यो पनि गर्दैनन्। कति गर्छन्, टेबल बनाइदिने, ग्राफ बनाइदिने, पाइ चार्ट साइ चार्ट के के हुन्छ त्यो त एकदम बच्चा बच्ची 9 10मा बनाउँछन् बच्चाले, त्यति गराइदिने थेसिस तयार। के को यो क्वालिटी भयो त? विदेशमा तपाईँले चाहिँ ब्याचलर लेभलकोमा थेसिस गराइन्छ क्या, नेपालमा चाहिँ ब्याचलर लेभलको थेसिस हेर्नुहोस्, हाम्रो चाहिँ पिएचडीभन्दा बेटर हुन्छ नेपालमा। के कारणले? उनीहरू चाहिँ मिन मेडियन मोडतिर चाहिँ स्टिक हुँदै हुँदैन, यही इकोनोमेट्रिक मोडलतिर। मोडल त आफै बनाउने, मोडल आफै बनाउने हो।
हामीले पुरै
आज भोलि यस्तो छ, सफ्टवेयर डेभलप भइसकेछ होइन, अनि त्यसले दिन्छ हामीलाई रिजल्ट होइन, च्याट जिपिटीलाई पनि डाटा दिएर सोधिदियो भने भइहाल्छ। तर मान्छे फेरि सिक्छ कसरी? लर्निङ भएन नि उसले। लर्निङ गर्नको लागि how the model is made भनेर पनि सिक्न पर्छ, बुझ्यो कि? अब relationship between econometrics with other discipline, econometrics र म्याथमेटिकल इकोनोमिक्सको के रिलेसनसिप छ? इकोनोमिक थ्योरी भनेको तपाईँको चाहिँ ल्याङ्ग्वेजमा दिने हो, त्यही ल्याङ्ग्वेजलाई चाहिँ सिम्बलमा गरिदियो भने त्यो म्याथमेटिक्स भन्छ होइन। हामीले ल्याङ्ग्वेजमा के भन्छौँ? There is inverse relationship between quantity demanded and price of a commodity भन्छौँ किन? त्यसलाई चाहिँ तपाईँले y equal to a plus bx लेख्नुहोस्, बी is negative भनेपछि त्यही भयो, सिम्बल मात्रै हो। त्यसले हामीले रिसर्चलाई फेसिलिटेट गर्दै गर्दै, तर म्याथ नभइकन फेरि इकोनोमेट्रिक्स अगाडि बढ्दैन, त्यो रिलेसनसिप छ। बुझ्नुभयो कि? Mathematics gives tool, provides tool to the econometric research. Without mathematics, econometrics cannot go ahead. एक पाइला पनि सर्दैन। Y equal to a plus bx यदि थाहा छैन भने, if you don't know what is y equal to a plus bx, you know only there is inverse relationship between quantity demanded and price. You know that, but you don't know how to represent it in the equation, mathematical form. Then you cannot step even one step in econometrics. बुझ्नुभयो? यस्तो चाहिँ गहिरो सम्बन्ध। There is no essential difference between mathematical economics and economic theory.
वास्तवमा केही फरक छैन। Y equal to A plus bx भन्नुहोस्, x is price, y is quantity, b is negative भनेपछि सेम कुरा हो। यहाँसम्म मात्रै रोकिहाल्यो भने तपाईँले चाहिँ इकोनोमेट्रिक्समा केही पनि गर्न सक्नुहुन्छ। त्यो सत्य छ, y equal to A plus bx लिनै पर्छ, र त्यहाँ आउने आएर मात्रै रोकिदियो भने त्यो ल्याङ्ग्वेजमा भन्नु र इक्वेसनमा भन्नुमा केही फरक छैन। बुझ्नुभयो कि? ध्यानमा राख्नुहोस्, econometrics both state the same relationship भन्दाखेरि दुइटैले सेम कुरा भन्छ। There is inverse relationship between price and quantity demanded भन्नु र y equal to A plus bx भन्नु, b is negative भन्नुको कुरा त नयाँपन केही छ। एउटा नयाँ के भयो त उसले म्याथमेटिक्स जान्यो, तर मिनिङमा केही difference. But while economic theory uses the verbal exposition, mathematical economics employs mathematical symbols. त्यति मात्रै। There is inverse relationship between price and quantity demanded भन्नु र y equal to A plus bx लाई चाहिँ b negative x price y demand भन्नु एउटै कुरो। बुझ्नुभयो कि? एउटा चाहिँ ल्याङ्ग्वेजमा छ, अर्को सिम्बलमा छ। Both express various economic relationship in exact form. यो एक्ज्याक्ट फर्मले चाहिँ तपाईँको के गर्छ, इकोनोमेट्रिक्स डेभलप गर्छ। कसरी? जस्तै y equal to A plus bx लियौँ होइन, भन्दाखेरि x 1 unit change हुँदा y कति युनिटले चेन्ज हुन्छ? b unit, ठ्याक्कै b unit होइन। यसलाई के भनिन्छ? Exact relationship. तपाईँले x value चाहिँ राख्नुभयो भने नि y को ठ्याक्कै एक्चुअल भ्यालु चाहिँ निकाल्नुहुन्छ। के बुझ्यो? Y equal to A plus bx मा a र b को भ्यालु थाहा छ भने x को भ्यालु हामीले पुट गऱ्यो भने y को भ्यालु आउँछ कि आउँछ, हो कि नै? त्यसमा केही डेभिएसन हुँदैन। त्यो त्यस्तो रिलेसनसिपलाई के भनिन्छ? Exact relationship. तर एक्ज्याक्ट रिलेसनसिप डाटालाई प्लट गर्नुभयो भने आउँदै आउँदैन। र बुझ्नुभयो कि डाटालाई हामीले यदि प्लट गऱ्यो भने एक्ज्याक्ट रिलेसनसिप आउँदै आउँदैन। There is deviation between actual data and exact relationship. अनि त्यो एक्ज्याक्ट रिलेसनसिप र डाटाको डेभिएसनलाई मिलाउने क्रममा इकोनोमेट्रिक्सको जन्म हुन्छ। इकोनोमेट्रिक्सले के भन्छ? Since there is no exact relationship between the variables, how we can predict? हामीले अब प्रेडिक्ट कसरी गर्ने? हामीले मेन समस्या के हो त? प्रेडिक्सन। तपाईँले रिसर्च मेथोडोलोजी पढ्दा के पढ्नुहुन्छ? First of all identify the problem before doing the research. Why you are doing the research भन्दाखेरि प्रब्लम आइडेन्टिफाई नभइकन you can not go ahead. आइन्स्टाइनले के भनेको थियो? मैले पहिला क्लासमा पनि भनेको, if you have 5 minutes for a question, then I will take 4 minutes to understand the problem and 1 minute to solve. तर हाम्रो नेपालीको के बानी छ? 1 मिनट प्रब्लम हेर्ने, 4 मिनट सल्भ गर्न मन लाग्ने होइन। त्यस कारणले मैले स्ट्याट पढाउँदा पनि तपाईँहरूले के भनेको थिएँ? क्वेसन 3 पटक पढ्नुहोस्, 4 पटक पढ्नुहोस्, हो कि नै? क्वेसन 3 पटक 4 पटक हामीले पढ्नु पर्छ, अनि बानी बस्छ कि क्वेसन पढ्नु। मतलब यहाँ चाहिँ क्वेसन हेऱ्यो, बुझिहाल्यो, अनि सल्भ गर्न थालिहाल्छ, हो कि? हो। भन्दाखेरि हाम्रो प्रब्लम के हो त? प्रेडिक्सन। कसरी चाहिँ बेस्ट हामीले चाहिँ दिएको डाटालाई यदि डाटामा चेन्ज आयो भने हामीले कस्तो प्रेडिक्सन गर्न सक्छौँ होइन? अनि इकोनोमिक्सले हामीलाई के सिकाउँछ? How to do best methods. Neither economic theory nor mathematical economics allows for random elements which might affect the relationship between relationship and make it stochastic. जस्तै डिमान्ड र सप्लाई, डिमान्ड र प्राइसको कुरा गरेँ मैले होइन, यदि एक्ज्याक्ट रिलेसनसिप छ भने के हुन्छ? ए र बीको भ्यालु यदि गिभेन छ भने एक्सको भ्यालु तपाईँले राख्नुभयो भने ठ्याक्कै वाइको भ्यालु त्यही आउँछ, फरकै पर्दैन। बुझ्नुभयो? थ्योरी र म्याथमेटिकल इकोनोमिक्समा चाहिँ एक्ज्याक्ट रिलेसनसिप भेटिन्छ, तर इकोनोमेट्रिक्सले के गर्छ? जुन डाटा डेभिएट भएको हो नि एक्चुअल र प्रेडिक्सनमा होइन, त्यो के कारणले हुन्छ? प्रोबाबिलिटीको कारण। र बुझ्नुभयो भने ऱ्यान्डम एलिमेन्ट ऱ्यान्डम भेरिएबल त पढ्यौँ होइन र? ऱ्यान्डम भेरिएबल भनेको के हो? Those variables which come with certain probabilities होइन। जस्तै हामीले चाहिँ लुडोको गोटी फाल्छौँ, कुन आउँछ हामीले त थाहा छैन, तर यस स्याम्पल स्पेस त थाहा छ नि त, 1 to 6 चाहिँ आउँछ, अनि हामीले सबैको प्रोबेबिलिटी पनि थाहा छ। हो, त्यस्तो भेरिएबललाई के भनिन्छ? स्टोकास्टिक भेरिएबल, बुझ्नुभयो? र स्टोकास्टिक भनेको के हो त? इनएक्ज्याक्ट रिलेसनसिप देखाउने एउटा एलिमेन्ट। जस्तै y equal to a plus bx मात्रै नभनेर हामीले मोडल के गर्छौँ, इकोनोमेट्रिक मोडलमा के भन्छ? Y equal to a plus bx plus u पनि हुन्छ, अनि बल्ल त्यो इकोनोमेट्रिक मोडल भन्दाखेरि y र x को बिच एक्ज्याक्ट रिलेसनसिप नभएर के रिलेसनसिप हो त? स्टोकास्टिक रिलेसनसिप भन्छ। And u is the term which represents or which is introduced for analyzing the model with a view of stochastic model. हामीले चाहिँ स्टोकास्टिक बनाएर त्यसलाई भन्दाखेरि थ्योरी, म्याथ र इकोनोमेट्रिक्स यो डेभलप हुँदै गएको कुरा। थ्योरीलाई कन्भर्ट गर्यो भने म्याथमा आयो, म्याथमा हामीले चाहिँ इनएक्ज्याक्ट रिलेसनसिप घुसायो भने त्यो के भन्छ? इकोनोमेट्रिक्स। तेस्रो तल्लामा, पहिलो तल्लामा थ्योरी, दोस्रो तल्लामा म्याथ, तेस्रो तल्लामा को बस्यो? इकोनोमेट्रिक्स। त्यहाँबाट पुरै नजारा देखिन्छ एउटा भयो। स्टोकास्टिक बुझ्नुभयो नि? अर्को दिन सोध्छु फेरि स्टोकास्टिक भनेको के हो। Furthermore, they do not provide numerical values for coefficients of the relationship. अनि जस्तै डिमान्डको तपाईँले पढ्नुभयो y equal to a plus bx, b भनेको नेगेटिभ छ त्यति थाहा छ, तर a र b को भ्यालु दिन्छ हामीलाई थ्योरीले, म्याथमेटिक्सले पनि दिन्न। जबसम्म हामीले त्यसमा डाटा राखेर रिग्रेसन इक्वेसन गर्दैनौँ ए र बीको भ्यालु आउँछ। अनि त्यो ए र बीको भ्यालु कसरी आएको तपाईँहरूलाई याद होला, हामीले ई राखेर सल्भ गरेको थियौँ, डेरिभेटिभ गरेको थियौँ, याद छ? अनि थ्योरी त्यो थ्योरी क्वेसनमा पनि आउँछ। हो, त्यो कोफिसियन्टको भ्यालु चाहिँ न त थ्योरीले दिन सक्छ न म्याथले दिन सक्छ। त्यो भ्यालु कसले दिन्छ हामीलाई? र that value is very important in economic analysis. मान्छेले रिसर्चरले खोजेकै त्यही हो, बुझ्नुभयो? रिसर्चरले खोजेको के हो त? ए र बीको। Econometrics differs from mathematical economics. अब रिलेसनसिप त आयो तर यो फरक पनि छ। Although econometrics presupposes the expression of economic relationship in mathematical form like mathematical economics, it does not assume that economic relationship are exact. Exact को कुरा बुझ्नुभयो कि नै तपाईँहरूले? जस्तै तपाईँ एउटा मेसिनमा चढ्नुभयो, यदि त्यो एरर देखाउँदैन भने तपाईँको 100% करेक्ट देखाउँछ नि वेटको, हो किन? जो चढ्यो जसको जति वेट छ त्यति देखाइदियो, त्यसलाई एक्ज्याक्ट रिलेसनसिप भन्छ। अनि मानव त्यस्तो मेसिनै बनेको छैन जसले चाहिँ एक्ज्याक्ट वेट देखाउँछ। सपोज गरौँ 10 थरीको चाहिँ मेसिन छ, चढ्यो भने 10 थरीको नजिक नजिक देखाउँछ तर 100% देखाउँछ भन्दाखेरि एरर मिक्स गरेर हामीले चाहिँ त्यसमा इन्ट्रोड्युस गर्यो भने that is known as econometric methods are derived to tell into TELL into account random disturbance which create deviations from exact behavioral patterns suggested by economic theory and mathematical. अब एक्ज्याक्ट र इनएक्ज्याक्टको कुरा बुझ्नुभयो होइन? अब म्याथमेटिक्सले चाहिँ एक्ज्याक्ट रिलेसनसिप बताउँछ जुन चाहिँ प्र्याक्टिकल छ, र बुझ्नुभयो कि? किनकि डाटामा जुन भ्यालु छ नि, तपाईँले चाहिँ जुन ए र बीको भ्यालु निकाल्नु भएको छ नि, त्यसमा एक्सको भ्यालु निकाल्दा एक्सको भ्यालु राख्दा वाइको भ्यालु एक्ज्याक्ट डाटासँग मेल खायो, बुझ्नुभयो कि? मेल खायो, 100% मेल खायो भने त तपाईँले चाहिँ डेली गरेर काम गर्नु, 100% मिल्दैन नि। जबरजस्ती हामीले चाहिँ यक्स यो हुँदा ठ्याक्कै वाइ यो हुन्छ इक्वेसनै लिएर प्लट गरेर तपाईँले क्यालकुलेसन गर्नुभयो भने त एरर जिरो देखाउँछ स्योर, त्यो कहाँ सम्भव छ?
प्र्याक्टिकल्ली हेर्ने कुरा र थ्योरिटिकल्ली गर्ने कुरा पनि, थ्योरी भनेको के हो त? नजिक नजिक लाने कुरा। अनि इकोनोमेट्रिक्सले के गर्न चाहन्छ त? थ्योरीको नजिक नजिक ल्याइदिन चाहन्छ, ताकि चाहिँ त्यो ऐना चाहिँ एउटा सिसा हुन्छ, सिसाको वारपार देखिन्छ। ऐना गर्नलाई के गर्नु पर्यो? त्यसलाई सिल्भरले कोट गर्नु पऱ्यो कि नै पर्छ? त्यो चाहिँ हामीले प्लट गरेर आफ्नो पिक्चर चाहिँ देखाउँछ। मानव चाहिँ त्यो सिसा एकदम क्लियर भएन, सिसा अझै चाहिँ धमिलो छ भने हाम्रो धमिलो मुख देखिन्छ, अनुहार देखिन्छ, त्यही धमिलो चाहिँ देखिन्छ क्लियर पिक्चर। अनि त्यही धमिलोबाट लिएर हामीले चाहिँ clear picture forecast गर्छौँ। Furthermore, econometric methods provide numerical values of the coefficient of economic phenomena. जस्तै अब इकोनोमिक फेनोमेना हजारौँ छ। हाउस होल्डले युटिलिटी म्याक्सिमाइज गर्छ, लेबरले आफ्नो चाहिँ सर्भिस दिएर मार्जिनल युटिलिटी इक्वल गराउने कोसिस गर्छ, है धेरै कुराहरू छ। प्रोडक्सन फङ्सनको कुरा छ, कस्ट फङ्सनको कुरा छ, रेभेन्यूको कुरा छ, नेसनल इन्कम, जिडिपी, जिएनपी कति छ कति छ इकोनोमिक भेरिएबल होइन। अनि हामीले जुन थ्योरीमा कुरा पढ्छौँ नि त्यसलाई चाहिँ न्युमेरिकल भ्यालुले चाहिँ यहाँ के गर्छ, रिप्रेजेन्ट गरिदिन्छ econometrics. For example, economic theory suggests that demand for a product which covers a basic human needs is inelastic, provided the commodity does not have close shortage. यो थ्योरी यो के भन्छ भन्नु त? जुन गुड्स चाहिँ बेसिक निडको कुरा छ होइन, र त्यसको सब्सटिट्युट पनि छैन भने त्यो कस्तो हुन्छ? इनएलास्टिक। थ्योरीले त भन्यो। अब इनएलास्टिकको भ्यालु के हुन्छ? एकभन्दा चाहिँ कम हुन्छ, हो कि नै? 1/2 1 भयो भने के हुन्छ? इनएलास्टिक। अब हामीले ल्याङ्ग्वेजमा मात्रै थाहा भयो, भ्यालु निकाल्नै आयो होइन, अनि भ्यालु निकाल्न आएन भने यो ज्ञानको विकल्प पाउँदैन। भन्दाखेरि इकोनोमेट्रिक्सले के हेल्प गर्छ? It helps to find the value of elasticity. जस्तै चामाङ्क गर्नुभयो भने के निस्किन्छ? लेस देन 1 निस्किन्छ, स्योर निस्किन्छ। त्यो चाहिँ गर्न सक्नु पर्यो होइन। This information is of little assistance to policy makers because the coefficient of elasticity may assume any value between 0 and 1. अब 1 भन्दा बढी पनि हुनसक्छ है। अब यो चाहिँ जस्तै भन्यौँ नि हामीले इनएलास्टिक छ, तर पोलिसी मेकरको लागि एउटा राम्रो पोलिसी मेकर यदि पदमा पुगेको छ भने उसको लागि यो थ्योरिटिकल कुरा केही मतलब छ, मिनिङलेस छ। उसले चाहिँ के बताउन सक्छ? अस्ति मैले योगेश भट्टराईको चाहिँ हेरेँ स्पिच, मैले जुन रिसर्च गरेको थिएँ ठ्याक्कै त्यही रिसर्च कहाँबाट ल्याएर भन्दैछु होइन, मेरो चाहिँ फ्रेन्ड छैन, उसले आफै स्टडी गरेको जस्तो कुरै गरेको। मैले के स्टडी गरेको थिएँ, तिन चारवटा भेरिएबलहरू लिएर स्टडी गरेँ। मान्छेको चाहिँ यहाँ अफवाह धेरै उडेको छ, त्यसमा चाहिँ गर्न खोजेँ। मैले के गरेँ भन्दाखेरि 7 सालको अगाडिको कुरा लिएँ मैले त्यही डाटाहरूमा, जस्तै इलेक्ट्रिसिटी, तपाईँको चाहिँ रोड अनि पर क्यापिटा, यो तिनवटा भेरिएबल लिएर म अगाडि बढेँ। अनि सबै भेरिएबल लिएर मैले टाइमलाई कसरी बाँडेँ, 7 साल, 17 साल, 46 साल अनि 63 साल अनि 63 सालभन्दा पछि पाँचवटा ग्रुपमा बाँडेँ। सबभन्दा बढी चाहिँ तपाईँको अनि रोडको पनि सबभन्दा बढी ग्रोथ भनेको पर क्यापिटा इन्कमको 65 सालपछि भएको छ। योगेश भट्टराईले पनि ठ्याक्कै त्यही कुरा रिजल्ट। अनि कच्ची रोड र पक्की रोडको जुन कम्बिनेसन थियो नि, उसले चाहिँ कम्बिनेसनमा भन्यो मैले ठ्याक्कै यति किलोमिटर त्यति किलोमिटर, त्यो पनि सबभन्दा बढी बनेको भन्दाखेरि 65 सालपछि। तपाईँले हिस्ट्री पढ्दा। अनि इलेक्ट्रिसिटीको कुरा चाहिँ तपाईँको 200% भन्दा बढी बढेको छ त्यो त 65 सालपछि। अर्को कुन कुरा रह्यो? Per capita income, road, electricity होइन, सबै भन्दाखेरि केमा विकास भएको रहेछ? 7 साल र 7 सालभन्दा अगाडि के थियो? राणा शासन। 7 साल र 17 सालको बिच के थियो? Transition period. 17 साल 46 सालको बिच के थियो? पञ्चायती व्यवस्था। 46 सालदेखि 65 सालमा 63सम्म के थियो? बहुदलीय व्यवस्था राजतन्त्र सहित। अनि कन्स्टिट्युसन हामीले गणतन्त्र थालेपछि सबभन्दा बेस्ट रिजल्ट भएको किन?
कसरी चाहिँ तिमीले पर्फर्मेन्सको आधारमा गणतन्त्रलाई फेल गराउन सक्छौ? यद्यपि अर्को इस्युले त्यसलाई चाहिँ हान्ला गणतन्त्र, तर you can not attack on यो गणतन्त्र on the basis of development factor. बुझ्नुभयो कि? कसरी यदि भन्नुभयो भने डाटा बोल्नुपर्छ के, जो डाटा बोल्न सक्दैन त्यसले प्यार प्यार गरिरहेको छ त्योभन्दा मूर्ख कोही हुँदैन। त्यस कारणले इकोनोमेट्रिक्सले के गर्छ हामीलाई डाटामा र डाटाको एनालाइसिसमा हामीलाई चाहिँ पोख्त बनाउँछ। ल बुझ्नुभयो किन? एउटा इन्डियामा गएर कुनै सहरमा 11-12मा पढ्ने बच्चाले क्वेसन सोध्नुहोस्, यस्तो डाटामा बोल्छ केटाकेटीहरू, अचम्मै लाग्छ मलाई। यहाँ चाहिँ एक से एक पढे लेखेका मान्छेहरूले बोल्न सक्दैन। योगेश भट्टराई मलाई मन नपर्ने नेता हो है, मेरो पर्सनल कुरा छ अब होइन, तर मैले उसको अब हेर्नुहोस् एउटा ऊ छ क्या हाम्रो उसमा लिटरेचरमा के छ भन्दाखेरि मूर्ख दोस्त हुनुभन्दा विद्वान शत्रु हुन राम्रो हो किन? किन तपाईँले चाहिँ विद्वान शत्रुलाई शत्रुता गरे पनि उसँग चाहिँ जे छ राम्रो कुरा त्यो आउँछ, अनि मूर्खसँग दोस्ती गर्यो भने के आउँछ? त्यो उसको मूर्खताको कुरा जति सबै आउँछ होइन। ऊ जे होस्, मलाई चाहिँ कसैसँग बायसनेस छैन। मैले चाहिँ योगेश भट्टराईले चाहिँ सही कुरा गरेको जुन छ त्यसलाई मैले सपोर्ट गर्छु। यो त्यो मेरो चाहिँ राइभल नै किन होस्, विरोधी नै किन होस् भन्दाखेरि त्यसलाई मैले चाहिँ माने। राम्रो चाहिँ उसले चाहिँ एउटा स्पिच दिएको थियो त्यसको हो। तपाईँहरूले पनि त्यसरी बोल्न सिक्नुपर्छ। यहाँ पोलिसी मेकरको कुरा आयो है, ध्यान दिनुहोस् मैले किन यहाँ भनेको। पोलिसी मेकरको कन्सर्न के हो त? डाटालाई चाहिँ बोल्न लगाउनु। डाटा मात्रै होइन, डाटालाई फेरि डाटा कस्तो हुनु पर्यो, डाटा चाहिँ तपाईँले चाहिँ बायस भएर ल्याउनु भएन, एक्ज्याक्ट एप्रोप्रिएट डेटाहरू दिनुहोस् अनि हेर्नुहोस् कि कस्तो भएको छ होइन। त्यस कारणले econometrics is very important. Econometrics पढेन भने त मान्छेको मैले त भन्छु इकोनोमिक्स मात्रै जिरो छ। मैले इकोनोमेट्रिक्स सेल्फ स्टडी गरेको, हुन त मैले ब्याचलर मास्टर सबै आफै सेल्फ स्टडी गरेको, एक दिन क्लास नगइकन है। अनि मैले चाहिँ प्राइभेट स्टुडेन्टमा चाहिँ एपियर गरेको पियुको एक्जाम होइन। अनि त्यति बेला चाहिँ भाइभा प्राइभेटलाई चाहिँ थेसिस गराउने चलन थियो। अनि अप्सनलमा इकोनोमेट्रिक्स थियो, एकदम राम्रो। हामीले पिएचडीमा जुन इकोनोमिक्स पढ्थ्यौँ नि ठ्याक्कै त्यति बेला त्यो राखेको थिएछ। अहिले तपाईँहरूले त्यो दिएको छैन, त्यसको आधी मात्रै दिएछ। बुझ्नुभयो? त्यो इकोनोमेट्रिक्स मैले सुरुवात गरेँ नि डिएन गुजरातीको र पट्सेनिसको। अनि मलाई के फिलिङ भयो त, मैले त इकोनोमिक्स त केही जानेकै रहेनछु, फर्स्ट इयर क्लियर गरेको होइन राम्रो मार्क्सले, तर मलाई आफूमा के लाग्यो त म त जिरो छु। यो पढ्यो भने, यो सब्जेक्ट पढ्यो भने बल्ल मान्छेले चाहिँ मैले इकोनोमेट्रिक्स जानेछु, इकोनोमिक्स जानेछु भन्न सक्छ। त बुझ्नुभयो किन? यो त्यस्तो सब्जेक्ट छ। त्यस कारणले तपाईँहरूले चाहिँ पढ्नुभयो, बहुत राम्रो गर्नुभयो। अनि एमफिलहरूमा चाहिँ एडभान्स हुन्छ, त्यो पनि पढ्नुभयो है, किनकि यसले तपाईँको चाहिँ समस्या पुरै समाधान गर्छ। जस्तै टाइम सिरिज मोडल छ अहिले सबभन्दा बढी चलेको, त्यो यसले छोएकै छ। तर अहिले चाहिँ चेन्ज गरिदियो। अहिले त आउने थर्ड इयर थर्ड सेमलाई इकोनोमेट्रिक्स चाहिँ कम्पलसरी गराइदियो, अनि फोर्थ सेमेस्टरमा गएर एडभान्स्ड इकोनोमेट्रिक्स अप्सनल, बहुत राम्रो भयो, त्यो मलाई ठिक लाग्यो। अब चाहिँ हाम्रो विद्यार्थीहरू जसले एडभान्स पढ्छ नि, उसले चाहिँ राम्ररी एनालाइसिस गर्न सक्छ, जे पनि ह्यान्डल गर्न सक्छ। अब इकोनोमेट्रिक्स र स्ट्याटिस्टिक्सको कस्तो रिलेसन छ? Econometrics differs from mathematical statistics and economic statistics. Mathematical statistics र इकोनोमिक स्ट्याटिस्टिक्स भनेको के हो? स्ट्याटिस्टिक्स के हो त? तथ्याङ्कशास्त्र भन्छौँ हामीले नेपालीमा, होइन? त्यसको चाहिँ दुईटा भाग छ, एउटा चाहिँ म्याथमेटिकल स्ट्याटिस्टिक्स, अर्को चाहिँ हुन्छ युट्युबमा हेर्नु मैले।
त्यो सेन्ट्रल ब्याङ्कको चाहिँ मोनेटरी पोलिसीहरू आउँछ है, नेक्स्ट इयर चाहिँ के बन्छ होला हामीले प्रेडिक्ट गर्न सक्छौँ? सकिन्न है। यो पोलिसी मेकरको काम हो। अनि मनी सप्लाई नेक्स्ट इयर कति हुन्छ भन्न सक्छ? किनकि तपाईँले चाहिँ किन्सियन मोडेलमा पढ्नुभयो होला आइएसएलएममा, money supply is determined by exogenous factor by monetary authority central bank हो कि यही पढ्नुहुन्छ? हामीले भर्टिकल लिन्छौँ त्यसलाई गिभेन भन्नु है, हुन्छ, लिन्छौँ किन? तर पछि गएर तपाईँको मनी सप्लाई पढाइ भयो मोनेटरीमा हुन्छ, अब हुन्छ मनी मल्टिप्लायर है। त्यहाँ तपाईँले के पढ्नुहुन्छ होइन, money supply is also endogenous variable which can be affected by many factors. यसरी के हुन्छ तपाईँको अर्थशास्त्रको विकास भइरहेको छ र बुझ्नुभयो भने त्यसले हामीले चाहिँ त्यसले हामीले होरिजन के गरिराखेको छ, हाम्रो होरिजनलाई विस्तार गरिराखेको छ र बुझ्नुभयो कि नै? हिजो चाहिँ इकोनोमिक्सको चाहिँ दायरा यति सानो थियो एडम स्मिथको बेलामा, अहिले दायरा कति ठुलो भइसक्यो, कति ठुलो भइसक्यो। त्यही मोडेलमा अहिले हामीले एडम स्मिथको मोडेलमा हेर्न थाल्यो भने धेरै कम देखिन्छ, देखिन्छ तर धेरै कम, त्यति डिटेलमा हामी देख्न सक्छौँ होइन। तर इकोनोमेट्रिक्सले के हो त? इकोनोमेट्रिक्स भन्दाखेरि हाम्रो जुन यो चाहिँ क्रियाकलाप छ नि, जति पनि इकोनोमिक एजेन्ट छ, इकोनोमिक एजेन्ट भनेको के हो? हाउस होल्ड भयो, फर्म भयो, लेबर भयो होइन, जति पनि छ, मार्केटहरू भयो, यिनीहरू के हुन्छ इकोनोमिक एजेन्टहरू होइन। यिनीहरूको चाहिँ के हुन्छ, एउटा एक्सनहरू भइरहेको छ, रिएक्सनहरू भइरहेको छ, which are not predicted. त्यस कारणले म्याथमेटिकल स्ट्याटिस्टिक्स चाहिँ यहाँ हाम्रो उसमा युजफुल छैन, हामीलाई इकोनोमेट्रिक्सको चाहिन्छ होइन। In the studying economic behavior of human being, one cannot change only one variable while keeping all other factors. Mathematical statistics के गर्छ तपाईँको चाहिँ, जस्तै ग्लुकोज जाँच्न पऱ्यो भने अरू सबैले चाहिँ हटाइदिन्छ, त्यो ग्लुकोजको मात्रै हो किन? त्यस्तो हाम्रोमा सम्भवै छैन। जस्तै प्राइस र डिमान्डको मात्रै रिलेसनसिप हेर्नुहुन्छ तपाईँले, त्यहाँ त धेरै कुरा परिवर्तन भइराखेको छ। अदर थिङ्स रिमेनिङ कन्सटेन्ट त थ्योरिटिकल मात्रै हो नि त, प्र्याक्टिकल होइन नि त। हो, यो प्र्याक्टिकल कुरालाई तपाईँले कसरी एड्रेस गर्नुहुन्छ, how you will address all the phenomena भन्दाखेरि त्यो मेथड के हो त? Economics. In the real world all variables change continuously and simultaneously. हामीले चाहिँ यो इन्कम नबढ, ए इन्कम त एकछिन नबढ, मैले यहाँ चेक गर्दैछु प्राइस र डिमान्डको, त्यो हुन्छ र? हाम्रो भन्दैमा त्यो हुन्छ, सबै भेरिएबलहरू चेन्ज भइरहेको छ होइन। तपाईँको पोल्युसन बढिरहेको छ, हामीले चाहिँ भन्न सक्छौँ क्या पोल्युसन चाहिँ एकछिन चेन्ज नहो, मैले चाहिँ यहाँ इफेक्ट स्टडी गर्दैछु, पोल्युसनले मान्छ होइन। धेरै यस्ता भेरिएबलहरू छन् जुन चाहिँ हामीले प्रयास गरौँ अथवा नगरौँ त्यो चेन्ज भइरहेको छ। हाम्रो एज बढिरहेको छ, कन्सटेन्ट एजमा के हुन्छ भन्ने हामीले होइन। त्यस कारणले यस्तो कुराको स्टडी गर्नलाई इकोनोमेट्रिक्समै नै चाहिन्छ, जसले y equal to a plus bx मा यू पनि मिक्स गर्छ। यू भनेको के हो त? जसले ह्युमन बिहेभियरको चाहिँ इफेक्टलाई लिन्छ, मेजर गर्दैन, फेरि त्यसले पनि मेजर गर्न सक्दैन। So that controlled experiments are बुझ्नुभयो कि नै? म्याथमेटिकल स्ट्याटिस्टिक्स र इकोनोमेट्रिक्स बिचको relationship. We can not change only incomes keeping prices, taste and other factors constant. हो किन? सम्भवै छैन, because the latter will change as a result of income change. Income change भए पनि प्राइस चेन्ज भइदिन सक्छ। यो गोल गोल चाहिँ हुन्छ नि चक्कर।
मार्क्स एलियटको कामै लागेको छ।
मार्क्सको, मार्सेलियनको युटिलिटीवाला हो, त्यसलाई हामीले चाहिँ युले इन्ट्रोड्युस गर्छ, अदर थिङ्सलाई युले इन्ट्रोड्युस, सबै आयो बाँकी सब।
मार्क्स एलियटको
अनि इकोनोमेट्रिक्स युजेस स्ट्याटिस्टिकल मेथड। सुन्नु यहाँ, हामीले त भन्यो हामीले यो गर्दैनौँ स्ट्याटिस्टिक्स, तर स्ट्याटिस्टिकल मेथड यसले युज गर्छ। रिग्रेसन कहाँबाट आएको? सेकेन्ड सेमेस्टरमा पढेको है, त्यो के हो? त्यो स्ट्याटिस्टिक्सै हो नि त। मैले स्ट्याटिस्टिक्स पढाउँदा भनेको थियो यो स्ट्याटिस्टिक्सको भाइ हो भनेर। इकोनोमेट्रिक्स चाहिँ भाइ हुन्छ, तपाईँले सोध्नुभएको थियो क्वेसन इकोनोमेट्रिक्स कस्तो हुन्छ मैले भनेको थिएँ। यो रिग्रेसनबाट स्टार्ट हुन्छ, यसको भाइ हो तर भाइ टाटो छ, भाइ टाटो छ। अनि methods after adapting them to problems of economics. अब यहाँ हेर्नुहोस्, स्ट्याटिस्टिक्स मेथड हामीले युज गर्छौँ, तर के मानेमा युज गर्छौँ? इकोनोमिक लाइफलाई study. These adapted statistical methods are called econometric methods. बुझ्नुभयो? इकोनोमिक लाइफमा स्ट्याटिस्टिक्सलाई हामीले घुसाइदियो भने त्यो के भन्छ? In particular, econometric methods are adjusted to that so that हुन्छ है, so that they become appropriate for the measurement of economic relationship are stochastic, that is they include random elements. Question सोध्छ है, एउटा इम्पोर्टेन्ट क्वेसन, त्यो याद राख्नुहोस्। Why random element U is mentioned in econometric? यसको आन्सर खोजेर ल्याउनु। यसमा चाहिँ 10वटा कारणहरू छन् है। के थ्योरिटिकल थ्योरीमा थ्योरी गर्दा, तर किन चाहिँ वाइ, कारण के छ? युलाई अथवा इलाई हामीले गऱ्यौँ नि, त्यो कारण के हो त? त्यो कारणहरू 10वटा कारणहरू छ। Why random element is introduced in econometric model? यसको आन्सर, यो क्वेसन इम्पोर्टेन्ट क्वेसन सोध्न सक्छ। Random element is introduced in econometric model. हजुर,
केस लेख्न 10वटा कारण।
10वटा कारण इक्जाममा पाउँछ। यहाँ सुन्नुहोस्, अनि स्टोक्यास्टिक, स्टोक्यास्टिक भनेको प्रोबेबिलिटीमा डिपेन्ड हुने, प्रोबेबिलिटीमा ऱ्यान्डम भेरिएबल। अब हेर्नुहोस्, स्टोक्यास्टिक भनेको के हो त? प्रोबेबिलिटीमा डिपेन्ड हुने ऱ्यान्डम भेरिएबल होइन। अब by introducing random element the model becomes stochastic. बुझ्नुभयो? If we include random element in the model, it becomes stochastic. Without random element के हुन्छ त्यो? Exact relationship. And exact relationship does not depict economic phenomena. Depict भनेको सोच, SHOWS. The adjustment consists of primarily in specifying the stochastic elements that are supported to operate in real world and enter into determinants of observed data so that the latter can be interpreted as a sample to which the methods of statistics can be. अब रिग्रेसन भनेको के हो त? स्ट्याटिस्टिकल मोडल मेथड हो होइन। अब यसमा चाहिँ हामीले यसलाई स्टोक्यास्टिक बनाउनुको अर्थ के हो त? We are introducing unknown variable, यो अननोन भेरिएबल है। अनि unknown variable covers all the other regions which are not introduced in the model. जस्तै तपाईँले डिमान्ड फङ्सन बनाउनु भयो, डिमान्डलाई चाहिँ प्राइसको फङ्सन, इन्कमको फङ्सन बनाउनु भयो, बाँकी तपाईँले लिनुभयो होइन। भन्दाखेरि बाँकी प्लसमा के आयो? यु आयो। And U provides you all the variables you left, you could not introduce होइन। त्यो कुरा बताउँछ हामीलाई। र हामीले चाहिँ यसबाट के गर्न सक्छौँ? जस्तै तपाईँले चाहिँ Q equal to A plus B1 X B2 X2 भन्यो होइन। भन्दाखेरि यहाँ चाहिँ B1 B2लाई तपाईँले चाहिँ थ्योरीले के भन्छ र तपाईँले डाटामा मेजरमेन्ट गर्न सक्नुहुन्छ। र बुझ्नुभयो कि you can measure the coefficient in terms of value, value भनेर भन्न सकिन्छ। आजलाई यति गरौँ है। गोल्स अफ इकोनोमेट्रिक्स पढेर आउनु होला।
हामीलाई कति पठाइदिनु?
मैले पठाएको छैन, हुन्छ मैले हेर्छु।
तपाईँ पठाइदिनु।